Likenepal.com, leading the global entertainment. नमस्कार, लाइकनेपाल.कमको प्रस्तुति कार्यक्रम जीवन सङ्घर्षमा तपाईहरूलाई स्वागत छ। आज हामी कुराकानी गर्नेछौँ निकै नै लोकप्रिय गायिका सहिमा श्रेष्ठको बारेमा। सानैदेखि चुलबुले बानी भएको, गीत बजेको सुन्दाखेरि सँगसँगै गुनगुनाउन मन पराउने, स्कुलहरूको विभिन्न कार्यक्रमहरूमा पनि गीत गाउँदै ठुलो भएपछि कलाकारै बन्छु भन्ने सपना बोकेर आज यो स्थानसम्म आइपुगेको उनी बताउँछिन्।
नमस्ते, म गायिका सहिमा श्रेष्ठ। मेरो जन्म अर्घाखाँचीको सन्धि खर्कमा भएको र मेरो फ्यामिलीमा चाहिँ 5जना मेरो दाजुभाइ हुनुहुन्छ, 3जना दिदीबहिनी, म कान्छी छोरी र मेरो बाबा चाहिँ हुनुहुन्न, उहाँलाई सम्झिन चाहन्छु जहाँ पनि हुनुहुन्छ। मलाई उहाँले आशीर्वाद दिइराख्नु भएको छ, हेरिराख्नु भएको छ। मम्मी हुनुहुन्छ, भाउजूहरू हुनुहुन्छ, सबै मेरो एकदमै ठुलो फ्यामिली छ, सबैलाई सम्झिन चाहन्छु म चाहिँ। र मेरो बारेमा भन्नुपर्दाखेरि चाहिँ म एकदमै सानैदेखि अलिकति चुलबुले टाइपको थिएँ, तर लुकेर मात्रै चुलबुल गर्ने, मान्छेहरूको अगाडि चाहिँ होइन। अब घरमा कोही गेस्टहरू आउनुहुन्छ भने पनि उहाँहरूसँग खासै घुलमिल नहुने, नबोल्ने, तर एक्लै चाहिँ एकदमै चञ्चले कि त्यस्तो टाइपको थिएँ म चाहिँ। र गीत बज्नै हुँदैन थियो मलाई, एकदमै सानैदेखि गुनगुनाउने गर्थेँ र नाच्थेँ पनि एकदमै। अनि त्यस पछाडि मेरो स्कुलको कुरा गर्नु पर्दाखेरि चाहिँ म जनज्योति माध्यमिक विद्यालयमा पढ्थेँ र त्यहाँ चाहिँ मेरो एकदमै रमाइलो क्षणहरू म सम्झिन्छु त्यहाँको। र स्कुल लेभलदेखि नै मैले चाहिँ विभिन्न कम्पिटिसनमा भाग लिने गर्थेँ, चाहे त्यो नृत्य होस् या गायन होस्, सबै कुराहरूमा भाग लिने गर्थेँ मैले चाहिँ। र स्कुल लेभलदेखि नै म यो फिल्डमै मलाई लाग्छु, मलाई भित्रदेखि कस्तो लाग्थ्यो भने म चाहिँ केही न केही बन्छु होला, ठुलो भए पछाडि म एउटा कलाकार चाहिँ बन्छु भन्ने थियो। तर अब जब क्लास अब माथि चढ्दै गएँ अनि 10 क्लासमा गइसके पछाडि फेरि दाजुहरूले अलिकति मलाई चाहिँ स्ट्रिक्ट गर्नुभयो, किनकि अब छोरी मान्छे भए पछाडि कि त पढ्नुपर्छ, घरभित्र बस्नुपर्छ, बाहिर हिँड्नु हुँदैन र के गरे बिहे गरेर घरजम गरेर बस्नुपर्छ, यस्तो कुराहरू सुनाउनुहुन्थ्यो, जान दिनुहुन्न थियो प्रोग्रामहरूमा पनि। अब त्यति बेला चाहिँ अब जे भयो मेरो राम्रोको लागि चाहिँ दादाहरूले सायद त्यस्तो भन्नुभएको होला, सायद बहिनीले बाहिर गएर के गर्न सक्छ जस्तो लाग्दैन थियो होला उहाँहरूलाई। म किनकि कान्छी छोरी सानै देख्नुहुन्थ्यो उहाँले, अहिले पनि सानै देख्नुहुन्छ हुन त। मलाई चाहिँ त्यस्तो लाग्थ्यो। अनि त्यस पछाडि मैले चाहिँ दादाहरूको कुरा मानेर चाहिँ चुपचाप लागेर मतलब अब पढाइलाई नै ध्यान दिएँ र यो नृत्य गायन भन्ने कुरा चाहिँ एकदमै एकदमै पछाडि भित्र लुकेर चाहिँ गर्ने होइन। तर अब 10 क्लास कटिसके पछाडि चाहिँ यो कुराहरूलाई एकदमै ब्याक गरेँ म चाहिँ होइन, एक्लै घरमा गुनगुनाउने गर्थेँ। मेरो दिदी मधु श्रेष्ठ हुनुहुन्छ, म धेरै सम्झिन चाहन्छु उहाँलाई, किनकि मेरो उहाँ चाहिँ एकदमै मलाई कर्म दिने दिदी, मेरो दिदी, जन्म त मेरो मम्मीले दिनुभयो होइन, कर्म चाहिँ उहाँले नै दिनुभएको मलाई चाहिँ। अनि त्यस पछाडि मैले एक्लै गुनगुनाउने गर्थेँ, त्यो सुनेर चाहिँ दिदीले भन्नुभयो तिमीमा यति ट्यालेन्ट छ, यति तिमीमा खुबी छ, किन तिमी बाहिर देखाउँदैनौ भनेर भन्नुहुन्थ्यो मलाई चाहिँ होइन। म एकदमै डराउने, अब घरमा कोही गेस्ट आउनु भएको छ भने त म उहाँहरूसँग बोल्दैन थिएँ, भने पछाडि बाहिर त कसरी, मतलब डर लाग्थ्यो एकदमै, आत्मविश्वास थिएन ममा त्यति बेला। अनि त्यस पछाडि दिदीले भन्नुभयो तिमी गर्न सक्छौ। अनि त्यस पछाडि आन्टीहरू हुनुहुन्थ्यो छिमेकीमा, अनि त्यसपछि आन्टीहरूले पनि नानु गाऊ न भनेर भन्नुहुन्थ्यो। अनि त्यस पछाडि गाउँथेँ मैले उहाँहरूको अगाडि चाहिँ। तर उहाँहरूले भन्नुभयो के गरे तिमी यति ट्यालेन्ट छौ, जे पनि गर्न सक्छौ, तिम्रो स्वर पनि यति धेरै राम्रो छ, तिमी किन जाँदैनौ कुनै कम्पिटिसनमा, कुनै कम्पिटिसनमा भाग लेऊ, राम्रो हुन्छ भनेर भन्नुहुन्थ्यो आन्टीहरूले पनि। अनि त्यस पछाडि अब त्यो त बच्चाको कुरा भइहाल्यो होइन। अब त्यस पछाडि जब मैले 10 क्लास क्रस गरेँ, त्यस पछाडि चाहिँ कलेजको लागि म चाहिँ बुटोल आएँ। बुटोल आइसके पछाडि मैले भने मेरो दिदी मधु श्रेष्ठ, उहाँले नै मलाई चाहिँ एकदमै सपोर्ट गर्नुभयो। बुटोलमै म पनि के कम भन्ने एउटा लोकल प्रोग्राम को आयोजना गर्नुभयो। अनि दीपक श्रेष्ठ हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ मलाई अडिसनमा देखेर तिमी यति राम्रो गीत गाउँछौ अनि तिमी किन यसरी पछाडि बसेको भनेर भन्नुभयो। अनि त्यस पछाडि त्यहाँ पनि मैले धेरै राम्रो कुराहरू को ज्ञानहरू पाएँ। सबैले मलाई एकदमै प्रोत्साहन दिनुभयो। म खुसी भएँ, मैले गर्न सक्ने रहेछु, केही कुरा गर्न सक्ने रहेछु, घरबाट बाहिर निस्केर म के गरेँ गर्न सक्ने रहेछु भन्ने चाहिँ मलाई त्यो फिल भयो कि। अनि आफै थोरै थोरै आत्मविश्वास हुन्छ नि, अब अलिकति मतलब त्यो बढ्दै गयो। अनि त्यस पछाडि ठ्याक्क त्यो कम्पिटिसनमा चाहिँ म चाहिँ फर्स्ट हुन सफल भएँ। मैले सोचेको पनि थिइनँ कि म कुनै पनि कम्पिटिसनमा म फर्स्ट हुन्छु भनेर। र त्यस पछाडि ठ्याक्क त्यसको पछाडि चाहिँ लगत्तै खोजी प्रतिभाको सिजन 1 65-66 सालको कुरा हो यो चाहिँ होइन। दिनेश डिसी सरले चाहिँ अर्गनाइज गर्नुभएको प्रोग्राम बुटवलमा आउने रे भनेर जुन के अरे नेपाल टेलिभिजनको त्यो स्क्रिनमा आइरहेको थियो। अनि दिदीले भन्नुभयो खोजी प्रतिभाको अडिसन रे आज भोलि भनेर भन्नुभयो। अनि दिदीले सब काम छोडेर अनि त्यस पछाडि बुटवल एफएममा त्यसको फर्म फिलअप गर्नुपर्ने थियो आजैको आजै। अनि त्यस पछाडि इमिडिएटली गएर फर्म फिलअप गरेर अनि त्यस पछाडि भोलि अडिसनको लागि रेडी। मैले केही पनि रेडी नै गरेको थिएन। त्यति बेला चाहिँ मलाई सञ्जीविनीले गाउनुभएको सुरेश अधिकारी सरको कम्पोजमा आँखामा आउने तस्बिर तिम्रो भन्ने गीत चाहिँ मैले सुनाएको थिएँ। उहाँहरूले धेरै नै मन पराउनु भयो र दिनेश सरले आएर के भन्नुभयो भने अहिलेसम्मको उसमा चाहिँ सबैभन्दा राम्रो पर्फर्मेन्स चाहिँ सहिमाकै छ भनेर भन्नुभयो। सुरेश सरले पनि के भन्नुभएको थियो भने मैले आफूले कम्पोज गरेको गीत चाहिँ कसैले पनि मलाई सेटिस्फाई गराउनै सक्दैन, सहीमा तिमीले चाहिँ राम्रो गर्यौ भनेर भन्नुभयो। एकदमै खुसी भएँ म चाहिँ त्यति बेला। थोरै गुनगुनाउन पनि चाहन्छु म चाहिँ। आँखामा आउने तस्बिर तिम्रो झिक्न पाए हुन्थ्यो, आँखामा आउने तस्बिर तिम्रो झिक्न पाए हुन्थ्यो, मुटु बिझाउने तिम्रो माया भुल्न पाए हुन्थ्यो, भुल्न पाए हुन्थ्यो, आँखामा आउने तस्बिर तिम्रो। यो गीत गाएर धेरै प्रशंसा पाइसके पछाडि अनि त्यस पछाडि काठमाडौँको यात्रा सुरु भयो मेरो खोजी प्रतिभाको। त्यस पछाडि सेकेन्ड अडिसन आयो अनि दिदीले नै मलाई लिएर आउनुभयो काठमाडौँ। त्यस पछाडि अडिसन गरेँ। सेकेन्ड अडिसनमा पनि पास भएर टप 100मा सिलेक्ट भएँ म। 2000 3000 कन्टेस्टेन्टहरू हुनुहुन्थ्यो। अनि त्यस पछाडि त्यति धेरै प्रतिस्पर्धीलाई के अरे मैले उछिनेर 100सम्म आउन पाउँदा नि मेरो लागि सबभन्दा ठुलो कुरा थियो त्यति बेला। धेरै खुसी भएँ। अनि त्यस पछाडिको यात्राहरू धेरै नै कठिन थियो, किनकि अब यत्तिकै विदाउट ट्र्याक गाउने बानी होइन, जस्तो मनलाई त्यस्तै गाउने बानी। त्यति बेलासम्म अब गीतहरू एकदमै एकदमै मतलब हुन्छ नि, गीतलाई नै गौर गरेर सुन्ने चाहिँ त्यस्तो बानी थिएन। जे सुन्यो त्यही गाइदिने, कति कति शब्दहरू पनि गलत हुन्थ्यो। अनि त्यस पछाडि मात्रै अब गीतलाई कसरी गाउने, अब एउटा सङ्गीत भनेको कुरा चाहिँ के हो, हामीले चाहिँ कसरी त्यो गीतलाई चाहिँ गाउनुपर्छ, कसरी शब्द बुझ्नुपर्छ, शब्दको भाव भनेको के हो, सबै कुराहरू चाहिँ एकदमै ख्याल गर्नुपर्ने थियो। अनि त्यस पछाडि त्यसको लागि चाहिँ मलाई काठमाडौँ नै आउनुपर्ने थियो। काठमाडौँको बसाइ एकदमै जरुरत थियो मलाई चाहिँ। अनि त्यस पछाडि दिदीले लिएर आउनुभयो मलाई। अनि राजकुमार मालाकार बाग बजारमा आर्को म्युजिक इन्स्टिच्युट, त्यहाँ आएर मैले आफ्नो साङ्गीतिक यात्रा जुन हुन्छ नि, अब सिक्ने कुराहरू सिक्ने क्रममा चाहिँ म सबैभन्दा पहिला चाहिँ आर्को म्युजिक इन्स्टिच्युटमा नै आएको सम्झिन चाहन्छु राजकुमार मालाकार सरलाई पनि हृदयदेखि नै, किनकि उहाँ नभएको भएदेखि आज म यहाँ हुँदैन थिएँ। जिन्दगीमा सफल हुनको लागि धेरै को हात हुन्छ हैन, जस्तै मेरो सर हुनुभयो राजकुमार मालाकार सर, किनकि उहाँले मलाई बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म मलाई नै सिकाएर बस्नुहुन्थ्यो हैन। जसरी सिकाउनु भएको थियो त्यसै गरी मैले पनि कसरी मैले कति मेहनत गर्न सक्छु त्यो गरेको थिएँ। मैले बिहान 7 बजे खाना खाएर जान्थेँ अनि एकैपटक बेलुका घरमा आएर मात्रै खान्थेँ। मैले कति त सरले नै आफै मलाई के सरको इन्स्टिच्युटमै एउटा भाइ हुनुहुन्थ्यो, उहाँले नै खाना बनाइदिनुहुन्थ्यो सरको लागि। म त्यहीँ पनि कति खाना खाएँ होला होइन। अनि त्यस पछाडि मैले त्यो दिनहरू एकदमै सम्झिन चाहन्छु, किनकि सरले मेरो लागि धेरै गर्नुभएको छ, गर्नुभएको थियो। अझै अहिले पनि मलाई उहाँको आशीर्वाद छ अझैसम्म पनि। र त्यहाँ आएर बिहान बेलुका बिहान बेलुका गरी महिनौ गरेर त्यसरी सिकेँ मैले। मलाई सङ्गीतको सा भन्ने कुरा थाहा थिएन, नोट कसरी लगाउँछन्, सारेगम पधनिसा यो 7वटा सुर र अर्को 5वटा सुर गरेर 12वटा सुर चाहिँ कसरी लगाउँछन्, के हो सुर भनेको, ताल भनेको के हो, केही पनि थाहा थिएन मलाई चाहिँ। त्यहाँ आएर चाहिँ धेरै कुराहरू सिक्ने मौका पाएँ, सिकेँ पनि, धेरै ज्ञानहरू पनि लिएँ। त्यसै क्रममा खोजी प्रतिभाको पनि हरेक हप्ता अडिसन हुन्थ्यो होइन। अनि त्यस पछाडि क्रमशः माथि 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 गर्दै जाँदाखेरि चाहिँ म टप 4सम्म हुन सफल भएँ। किनकि मेरो लागि त्यो एकदमै खुसीको क्षण थियो, किनकि म फोर्थ भएर म आउट भइनँ कि अब मेरो बाटो खुल्यो, अब मैले चाहिँ गर्नुपर्छ, किनकि मेरो त्यो बाटो बन्द भएको होइन। किनकि मैले लाइफमा केही पनि गर्न चाहन्छु भने त्यो मेरो बाटो बन्द भएको होइन। मैले त्यसलाई चाहिँ एउटा सक्सेसको रूपमा, सफलताको रूपमा लिएँ। कहिले पनि मैले पछाडि फर्केर हेर्छु भनेर सोच्न पनि सोचिनँ र फर्केर हेरेको पनि छैन अहिलेसम्म, किनकि दिदी हुनुहुन्थ्यो, फ्यामिली, होल फ्यामिली मेरो सपोर्टमा थियो अहिले आएर चाहिँ। किनकि जब के गरे टेलिभिजनमा मैले पर्फर्म गरेको हेर्नुहुन्थ्यो मेरो दाईहरू, मेरो मम्मीहरू सबैले, अनि छिमेकीको दाजुहरू दिदीहरू सबैले भन्नुहुरहेछ तिम्रो बहिनी त यस्तो राम्रो गर्दैछ, यस्तो राम्रो गाउँदो रहेछ, अनि पहिला चाहिँ किन उसलाई के अरे यो फिल्डमा उ गरेको, साथ दिनु पर्थ्यो, सपोर्ट गर्नु पर्थ्यो भन्नुहुने रहेछ है। अनि त्यस पछाडि दाईहरूलाई पनि विश्वास लाग्न थाल्यो कि बहिनीले के गर्न सक्दो रहेछ। अनि त्यस पछाडि चाहिँ सपोर्ट गर्न थाल्नुभयो। अनि त्यति बेला चाहिँ म धेरै नै स्ट्रङ भइसकेको थिएँ। अब मलाई सबैको सपोर्ट छ नि त, सबैभन्दा ठुलो कुरा चाहिँ फ्यामिलीको सपोर्ट चाहिन्छ यो फिल्डमा, एक्लै केही पनि गर्न सकिँदैन र कुनै पनि फिल्डमा होइन आफन्तको सपोर्ट भएन भने कहिले पनि सक्सेस पनि पाउन सकिँदैन जस्तो लाग्छ मलाई, किनकि कसैको न कसैको त सपोर्ट चाहिन्छ नै होइन। अनि एल्बम निकाल्ने कुरा आयो। अनि त्यस पछाडि एल्बम निकाल्ने कुरा आउँदाखेरि चाहिँ सबभन्दा पहिला चाहिँ हामीले सुरेश अधिकारी सर जज हुनुहुन्थ्यो, किनकि उहाँले मलाई एनी टाइम राम्रो कमेन्ट गर्नुभएको थियो, किनकि मेरो हर उस हप्ता राम्रो हुँदै गएको थियो। सरले मलाई जहिले पनि पोजिटिभ कमेन्ट्स नै गर्नुभयो। अनि त्यस पछाडि सरले भन्नुभयो अब गर्नुपर्छ तिमीले, एल्बम गर्नुपर्छ, जे गर्नुपर्छ, तिम्रो भोइस पनि राम्रो छ, गर भनेर भन्नुभयो। अनि त्यस पछाडि हामी चाहिँ दुई बहिनी भएर लाग्यौँ अब लिरिक्स कम्पोज खोज्नतिर। अनि महेश सरको पनि कम्पोज लियो त्यसमा दुईवटा, अनि त्यस पछाडि सुरेश सरको लियो, अनि विकास चौधरी हुनुहुन्थ्यो, हितान शुक्र दाजु हुनुहुन्थ्यो, अनि तारा प्रकाश लिम्बू, सबैको कम्पोज लिएँ त्यति बेला चाहिँ होइन। एकदमै मेहनत गरेर गाएँ। एल्बमलाई विमोचन गर्दाको त्यो खुसी छ नि, त्यो त म शब्दमा बयान गर्न सक्दिनँ, किनकि मलाई जन्म दिने मेरो मम्मीले विमोचन गर्नुहुन्थ्यो, उहाँ पनि साथमा हुनुहुन्थ्यो, मेरो दादाहरू आउनु भएको थियो, सबै फ्यामिलीले मलाई एकदमै सपोर्ट गर्नुभयो। मिडिया भन्ने के हो त्यस पछाडि मात्रै थाहा भयो कि के रहेछ मिडिया भन्ने, मिडिया कस्तो हुँदो रहेछ, मतलब अब मैले केही पनि थाहा थिएन त्यति बेला चाहिँ। सबै कुरा अलिअलि भए पनि थाहा भयो र सबै आइदिनु भएको थियो, मलाई सपोर्ट गर्नुभयो। सहीमा एल्बमलाई सबैले माया पनि गरिदिनु भयो। मेरो सहीमा एल्बममा 7 गाना समावेश छ। त्यसमा चाहिँ मलाई सबै गीतहरू त्यति नै मनपर्छ, किनकि त्यति नै मेहनत गरेर मैले गाएको छु। किनकि भन्छ नि आफूले जन्माएको सन्तान जस्तो सुकै होस् एकदमै प्यारो हुन्छ भनेर, त्यस्तै जस्तो मलाई सबै गीत एकदमै राम्रो पनि लाग्छ, सबैले मन पनि पराउनु भएको छ। त्यसमध्ये एउटा गीत छ जो धेरैले नै मन पराउनु भयो, रुचाइदिनु भयो देशदेखि लिएर विदेशसम्म। सङ्गीतकार महेश खड्काज्यू हुनुहुन्छ, शब्दकार विजय सापकोटाज्यू। म यो गीत चाहिँ थोरै गुनगुनाउन चाहन्छु यहाँहरू समक्ष। हेरेको हेरेकै म हुन्छु होला, हेरेको हेरेकै म हुन्छु होला, हेरेको हेरेकै म हुन्छु होला, मायालुलाई भेटेमा के भन्छु होला, मायालुलाई भेटेमा के भन्छु होला, मायालुलाई भेटेमा के भन्छु होला, के भन्न सक्थे र, हेरेको हेरेकै म हुन्छु होला, हेरेको हेरेकै म हुन्छु होला। यो गीतले नै मलाई गायिका सहिमा श्रेष्ठ एउटा नयाँ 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 गायिकाको जन्म भएको छ है यो इन्डस्ट्रीमा भनेर चिनाउन चाहिँ सफल भएको छु। त्यसै बिचमा चाहिँ मुभीहरूमा पनि गाएको छु मैले। मेरो मस्ती एल्बमबाट पनि मस्ती मस्ती सङबाट चाहिँ बेस्ट पप गायिकामा म्युजिक खबर अवार्ड पाएको थिएँ। त्यसमा पनि सेकेन्ड एल्बमबाट पनि अवार्ड नै पाएँ मैले। अनि त्यस पछाडि धेरै मुभीहरूमा गीत गाएँ, गीत गाउने मौका पाएँ मैले, किनकि सबै कम्पोजर दाजुहरू सरहरूले मलाई गाउन अफर गर्नुहुन्थ्यो। मैले गाएँ पनि, मलाई एकदमै खुसी पनि लाग्थ्यो, किनकि मलाई उहाँहरूले विश्वास गरेर गाउन लगाउनु भएको छ भने चाहिँ म एकदमै मेहनतका साथ त्यो कुराहरूलाई लिएर मैले चाहिँ एकदम मेहनत गरेर गाउने गर्थेँ। र त्यसै बिचमा अहिले भर्खरै हवलदार सुन्तली को गीत तिम्रा डोला डोला हातमा मेहेन्दी भरी छौ र ची मुसी ची भन्ने यो बच्चा बच्चीहरूसँग गाएको गीत छ। त्यो गीत पनि सबैले मन पराइदिनु भएको छ। र हवलदार सुन्तलीको गीतबाट तिम्रा डोला डोला हातमाबाट धेरै उस अवार्ड उहाँहरूमा नोमिनेसनमा पर्न पनि सफल भयो। र अहिले भर्खरै एलजिडी सिने अवार्डमा पनि मैले उत्कृष्ट पार्श्व गायिकाको अवार्ड हात पार्न सफल भएँ। Thank you LGD सिने अवार्डलाई। र यो गीत चाहिँ गुनगुनाउन चाहन्छु म चाहिँ। सङ्गीत शब्द सङ्गीत दीपक शर्मा दाजुको हो, हवलदार सुन्तलीबाट। मेरो डोला डोला हातमा मेहेन्दी भरी छु, मैले आँखा आँखा जुधाउन डिग्री गरी छु, मेरो डोला डोला हातमा मेहेन्दी भरी छु, मैले आँखा आँखा जुधाउन डिग्री गरी छु, हिजो अस्ति हेर्दा बच्चे जस्तै थिए, पिरतीको खेलमा कच्चे जस्तै थिए, आज हिरो लाउन नि हर्लक्कै बढेछु, मेरो डोला डोला हातमा मेहेन्दी भरी छु, मैले आँखा आँखा जुधाउन डिग्री गरेछु। यो गीतमा चाहिँ मलाई युवराज चौलागाई दाजुले चाहिँ सपोर्ट गर्नुभएको छ। एक्चुअली तिम्रा डोला डोला हातमा हो, सो मैले गाउँदाखेरि चाहिँ मेरो डोला डोला हातमा भनेर गाउने गर्छु म चाहिँ। सबैले मन पराइदिनु भएको छ। मेरो थर्ड एल्बम श्रृङ्गार, यसमा चाहिँ 5वटा गीत समावेश छ। किरण केसी क्रोधीज्यूको शब्द छ, रविन्द्र आशिष शैली अनि युवराज गुरुङ, त्यस पछाडि डी सुवेदी, उहाँहरूको शब्द रहेको छ। तुलसी बस्नेत दाजु हुनुहुन्छ। एकदमै फरक किसिमको सङ्गीत यसमा रहेको छ। अनि चारवटा गीत चाहिँ महेश खड्का सरले चाहिँ सङ्गीत गर्नुभएको छ भने एउटा गीत चाहिँ हरि लम्साल दाजुले गर्नुभएको छ। र सबै गीतको आफ्नै आफ्नै विशेषता छ। श्रृङ्गार एल्बम भने पछाडि सबै शृङ्गारिक शब्दले नै भरिएको एल्बम हो यो चाहिँ, किनकि बच्चादेखि बुढापाका जसले पनि सुन्न मिल्ने र जसलाई पनि सुइटेबल गीतहरू छ यसमा चाहिँ। र यसको भिडियो चाहिँ हामीले मलेसिया, सिङ्गापुर, दुबईदेखि लिएर हरेक देशहरूमा सुट गरेको छौँ। र यसमा चाहिँ मलेसियामा सुट गरेको गीत किरण केसी क्रोधीज्यूको शब्दमा अनि महेश खड्का सरको सङ्गीतमा यो गीत चाहिँ म गुनगुनाउन चाहन्छु, किनकि मलाई अत्यधिक मनपर्ने गीत हो यो चाहिँ। यदि भगवान मेरो सामु आए, उनीसँग केही वर माग्न पाए। यदि भगवान मेरो सामु आए, उनीसँग केही वर माग्न पाए। हर जन्ममा तिम्रै साथ पाऊँ भन्छु, सिउँदो रङ्गाउने तिम्रै हात पाऊँ भन्छु। हर जन्ममा तिम्रै साथ पाऊँ भन्छु, सिउँदो रङ्गाउने तिम्रै हात पाऊँ भन्छु। यदि भगवान मेरो सामु आए, उनीसँग केही वर माग्न पाए। एकदमै मनपर्ने गीत हो। अनि यसको चाहिँ भिडियो चाँडै नै बजारमा आउँदैछ, किनकि मैले क्रमशः भिडियोहरू रिलिज गरेको छु। चारवटा भिडियो भइसकेको छ, एउटा मात्रै बाँकी छ, त्यो पनि छिटै भिडियो गर्ने तर्खरमा छु। डिरेक्सन समन अधिकारीले गर्नुभएको छ यो गीतको चाहिँ, यदि भगवानको चाहिँ सुप्रियाजीले र पलजीले मोडलिङ गर्नुभएको छ। यो एल्बम भर्खरै बजारमा ल्याएकी छु। आशा छ कि सबैले सपोर्ट गर्नुहुनेछ। मलाई जसरी अहिलेसम्म साथ दिनुभएको छ, आउँदा दिनहरूमा पनि मलाई सपोर्ट गर्नुहुन्छ। यहाँसम्म आइपुग्दा चाहिँ धेरै कुराहरू सिक्ने मौका पाएँ मैले र अझै पनि सिक्दैछु मैले। म्युजिक भनेको के हो भन्ने कुरा चाहिँ यो सागरको गहिराइमा जति गए पनि त्यो गहिराइ नै अझै फेला पार्न सकिँदैन भन्छ, त्यस्तै हो यो म्युजिक पनि। जति सिक्यो आफूलाई एकदमै नजानेको अनुभव हुन्छ, सिकिरहेको छु मैले। र तपाईँहरूले पनि एकदमै सपोर्ट गर्नुहोला, नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस्, सुनिदिनुहोस्। यो क्षेत्रमा लागेर चाहिँ मैले धेरै कुराहरू पाएको पनि छु, कति कुराहरू गुमेको पनि होला, किनकि मैले त्यो गुमेको कुराहरूलाई सम्झिनै चाहन्न। मैले धेरै कुराहरू पाएकै छु। त्यो पाएको कुराहरू चाहिँ के हो भने आज मलाई यहाँहरूले सहीमा श्रेष्ठ एउटा गायिका भनेर चिन्नुहुन्छ। पैसा त खर्च हुन्छ हैन, हर कुरा गर्दा लगानी नलगाइकन त कसरी हामीले प्रफिट पाउने हैन, त्यो कुराहरू हुन्छ। हर क्षेत्रमा लगानी लगाउनुपर्छ। यसमा पनि मेरो धेरै लगानी लागेको छ। र व्यावसायिक हिसाबले भन्नुपर्दाखेरि कस्तो छ भने अब पहिला जस्तो जमाना छैन, सिडी सेल्स हुँदैन, पाइरेसी हुन्छ। किनकि अब पहिला जस्तो अब अडियो क्यासेट बिकेर यति कमायो उति कमायो भन्ने छैन, किनकि अब आज गीत रेकर्ड हुन्छ भने भोलि सबैको मोबाइलमा गइसकेको हुन्छ गीत। सो अब एकदमै गाह्रो त गाह्रै छ हैन, तर मैले यहाँहरूको मायालाई नै सबै कुरा ठानेर चाहिँ यो फिल्डमा निरन्तर रूपमा लागिरहेको छु। धेरै कुराहरू मलाई त्यस्तो धेरै मलाई लस्ट पनि भएको छैन। यहाँहरूको माया, सपोर्ट र प्रोग्रामहरू गरिरहेको हुन्छु बेला बेलामा, त्यो कुराहरूबाट पनि सपोर्ट भइरहेको छ। चित्त बुझिरहेछ अब अहिलेसम्म भन्नुपर्दाखेरि समग्रमा। अहिलेसम्म म्युजिक नै भनेर यसैलाई निरन्तरता दिइरहेको छु र आउँदा दिनहरूमा पनि यही क्षेत्रमै लागेर केही गर्न चाहन्छु। र र मरेर गइसके पछाडि पनि नाम अमर होस् भन्ने चाहिँ मेरो इच्छा छ, किनकि पैसा त सबैले कमाउँछ हैन, नाम कमाउन एकदमै गाह्रो छ, त्यो पनि एकदमै राम्रो काम गरेर नाम कमाउन चाहिँ गाह्रो छ। सो भविष्यको योजना अहिले चाहिँ अब भविष्यमा के लेख्छ, अब आज यो गरिन्छ भनेर भन्यो, भोलि के अरे सोचेको नपुग्न पनि सक्छ हैन, केही थाहा हुँदैन भाग्यमा के लेखेको छ। तर मैले अहिले के सोचिरहेको छु भने म यही म्युजिक फिल्डमै लागेर केही गर्छु, अझै धेरै मलाई गर्नु छ। मेरो जीवनको महत्त्वपूर्ण भोगाईहरू यहाँहरू समक्ष व्यक्त गर्ने एउटा माध्यम लाइक नेपाल मार्फत मैले यहाँहरू समक्ष मेरो आफ्नो जीवनको भोगाईहरू यसरी व्यक्त गर्न पाएको छु। र यो लाइक नेपालले यो सुरुवात गरेको यो हरेक आर्टिस्टको यो बायोग्राफी यसरी हर दिन हर हप्ता यसरी तपाईँहरूसम्म समक्ष नयाँ नयाँ आर्टिस्टहरूको एउटा जीवनको भोगाईहरू जुन व्यक्त गर्ने जुन माध्यम लाइक नेपालले बनाइदिनु भएको छ, मलाई एकदमै खुसी लागेको छ, किनकि यसमा चाहिँ म पनि पर्न सफल भएँ, किनकि मलाई पनि आफ्नो जीवनको भोगाईहरू यहाँहरू समक्ष एकदम भन्ने इच्छा थियो, व्यक्त गर्ने इच्छा थियो र लाइक नेपाल मार्फत मैले आज यहाँहरू समक्ष मेरो आफ्नो केही कुराहरू, मनको कुराहरू, जुन मैले आजसम्म गरेको कुराहरू यहाँ समक्ष जुन व्यक्त गर्न पाएको छु, लाइक नेपाललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। लाइक नेपालको होल युनिटलाई नै म धन्यवाद दिन चाहन्छु। नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला, साथ दिनुहोला, सपोर्ट गर्नुहोला। अन्त्यमा लाइक नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। लाइक नेपाल।
सफलता प्राप्त गर्नुको पछाडि धेरैको हात हुन्छ। गीत सङ्गीतलाई माया गरिदिइरहन उनी अनुरोध गर्छिन् र विगतमा पनि उनी यसै गरी गीत सङ्गीतमै लागिरहने उनको एउटा अठोट रहेको छ। यसै गरी अर्कोचोटि हामी अर्को कलाकारको जीवन सङ्घर्षको बारेमा कुराकानी गर्न तपाईँहरू सामु आउने नै छौँ। त्यतिखेरसम्म हेर्दै गर्नुहोला likenepal.com। likenepal.com, leading the global entertainment.